दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि म उपस्थित भइसकेको छु। र आज चाहिँ मैले यो आधुनिक घारहरूको केही घारको सुपर हटाउने छु भने केही घारको चाहिँ यो चाकासहितको मह काट्नेछु र केही घारहरू म निरीक्षण पनि गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र दर्शकबिन, आजको मौसम यहाँ देखिराख्नु भएको छ। यति बेला चाहिँ छर्लङ्ग घाम लागे तापनि मौसम चाहिँ अलि चिसो छ, किनकि यो पुस महिनाको दोस्रो हप्तामा प्रवेश गरिसकेको कारणले। ल यहाँ देखिराख्नु भएको छ आजको मौसम। र यहाँ देखिराख्नु भएको छ यति बेला चिसो सुरु भएसँगै माउरीको आवत जावत पनि एकदमै कम मात्रै छ। र आज चाहिँ मैले सबभन्दा सुरुमा यो चाहिँ सुपर नचढाएको माउरीको घार चेक गर्न गइरहेको छु के कस्तो छ। ल यहाँ देखिराख्नु भएको छ माउरी एकदमै कम मात्रै उडिरहेको छ। ल यहाँ देखिराख्नु भएको छ। आज चाहिँ मैले यो चाकासहितको मह काट्ने भएको कारणले यहाँ भाँडा पनि तयार गरिसकेको छु भने यति बेला चाहिँ माउरी अलि निष्क्रिय अवस्थामा हुने भएको कारणले यो धुवाँ डानी पनि मैले तयार गरेर राखिसकेको छु। र ढिला नगरी अब चाहिँ म यो यसमा चाहिँ यो आगो सल्काउन लागिरहेको छु। ल यो चाहिँ सल्किसकेको छ र यहाँ देखिराख्नु भएको छ यो पनि तयार भइसकेको छ। र यहाँ देखिराख्नु भएको छ मैले यसको ढकन खोलिसकेको छु। र यसमा ढकन खोलिसकेको कारणले सबभन्दा पहिला यो झुम्रोको प्रयोग गर्नुपर्ने हुन्छ। यसरी धुवाँ लगाइसकेपछि माउरीले टोक्ने सम्भावना पनि कम हुन्छ। ल यहाँ देखिराख्नु भएको छ मैले यसको ढकन खोलिसकेको छु र यसमा चाहिँ सबै फ्रेमहरूमा फुलफिल यहाँ देखिराख्नु भएको छ। र मैले सबभन्दा सुरुमा यता छेउपट्टिको फ्रेम निकाल्न लागिरहेको छु। ल यहाँ देखिराख्नु भएको छ यसमा सबै मह भरेको छ, यो सबै सिल गरेको छ। ल यहाँ देखिराख्नु भएको छ यस्तो मजाले मह हालेको छ। ल यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ आधार चाका जोडेको छैन। त्यस्तै गरी अर्को चाहिँ फ्रेममा पनि उस्तै गरी नै मह नै मह भरेको छ। ल यहाँ देखिराख्नु भएको छ, मैले नजिकबाट देखाइरहेको छु। र यहाँ देखिराख्नु भएको छ यो चिसोको कारणले यसरी टकटकाउँदाखेरि पनि माउरीले यो चाका छोड्न सकेको छैन। र यसमा चाहिँ यो तारमा राम्रोसँग नजोडेको रहेछ, त्यस हुनाले यो चाका टकटक्याउने क्रममा यसरी माउरी टकटक्याउने क्रममा चाका नै झऱ्यो। ल यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, यहाँ भर्खर यहाँ निधारमा माउरीले टोक्यो। र यहाँ देखिराख्नु भएको छ म त्यस्तै गरी अर्को फ्रेम निकाल्दैछु। ल यहाँ देखिराख्नु भएको छ यसमा पनि सर्लक्कै मह नै मह छ। र त्यहाँ देखिराख्नु भएको छ अर्को फ्रेममा पनि उस्तै गरी नै मह हालेको छ। ल यति बेला यो चिसो मौसम भएको कारणले यो चाका नै छोडेको छैन माउरीले। ल दर्शकबिन, अब चाहिँ अफ सिजन सुरु भइसकेको कारणले मैले यसको पनि सुपर निकालेको छु भने मैले यसको पनि सुपर निकालेर यसरी राखेको छु। ल यहाँ देखिराख्नु भएको छ। र अब चाहिँ म यतापट्टि गएर अर्को घरको माउरी निरीक्षण गर्न गइरहेको छु। र यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ माउरीको आवाज अलि राम्रै छ। र यसमा पनि मैले अलि अस्ति नै चाका नै काटेको थिएँ र अहिले चाहिँ के कस्तो छ म चाहिँ अब चेक गर्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ मैले यसको पनि माथिको ढकन निकालिसकेको छु र अब चाहिँ यसको बोर्ड निकालेर के कसो छ चेक गर्न लागिरहेको छु। ल यहाँ देखिराख्नु भएको छ अस्ति एकपटक सर्लक्कै चाका हटाइदिएको थियो माथिको र अहिले फेरि यसरी चाका लगाइसकेको छ भने यहाँ पुरै मह सिल गरेर राखिसकेको छ। त्यस हुनाले अब म यसको पनि निकाल्न लागिरहेको छु। ल यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ यो उस सल्केर सकिसकेको रहेछ, त्यस हुनाले म अर्को राख्दैछु।
ल यहाँ देखिराख्नु भएको छ माउरीले चाका छोडिसकेको छ, त्यस हुनाले अब मैले यो निकाल्न लागिरहेको छु। ल यहाँ देखिराख्नु भएको छ सबै सर्लक्कै सिल गरेको छ। ल यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ टार पनि जोडेर रहेनछ। र यति बेला मौसम अलि चिसो भएको कारणले यहाँनिर अलि छारी पर्ने भएको कारणले यो माउरी पनि यो चाका छोडेको छैन। ल यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ यस्तो डिजाइनको चाका बनाएर रहेछ। र यहाँ देखिराख्नु भएको छ मैले यो फ्रेमहरू यसरी निकालेको छु। र अहिले यो चिसोको कारणले माउरीहरू पनि अलि निष्क्रिय अवस्थामा भएको कारणले यसरी यो चाका पनि अझै राम्रोसँग छोड्न सकेको छैन। ल यहाँ देखिराख्नु भएको छ माउरीसितै छ। अब चाहिँ यसलाई कर्मैसित मैले काट्नेछु। र यहाँ देखिराख्नु भएको छ अघि काटेको चाका चाहिँ। ल अब चाहिँ सबभन्दा सुरुमा यो सानो चाका काट्दैछु। र यहाँ देखिराख्नु भएको छ यो माउरी नभएका फ्रेमहरूको चाका काटिसकेको छु भने यिनीहरूमा चाहिँ माउरी सिधै भएको कारणले पहिला यसलाई यो माउरी उडाउन लागिरहेको छु। अघि टकटक उठाउँदाखेरि पनि नझरेर यसरी चाकामा यसरी लरबरिएको छ। ल यहाँ देखिराख्नु भएको छ यो घारको पनि मैले निकालेर सकिसकेको छु।